नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरी साथै च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। जहाजभित्रै रुवाबासी चल्यो, हामीले त आश मारिसकेका थियौँ। सोमबार काठमाडौँबाट उडेको बुद्ध एयरको विमान विराटनगर विमानस्थलमा अवतरण हुन नसकेपछि फेरि काठमाडौँ फर्कियो। त्रिभुवन विमानस्थलमा पनि सहजै अवतरण हुन सकेन। ल्यान्डिङ गियर नखुलेका कारण विमानले आकाशमा लामो समय फन्को मारिरह्यो। विमानमा भएको इन्धन सकेर धावन मार्गमा फर्म राखेर अवतरण गराउने योजना बन्यो, तर विमानलाई निकै तल ल्याएर हेर्दा ल्यान्डिङ गियर पनि खुलेको देखेपछि विमानको सहज अवतरण सम्भव भएको विमानस्थलका अधिकारीहरू बताउँछन्। अन्यथा इन्धन सकेर फोर्स ल्यान्डिङको विकल्प थिएन। यात्रीहरूका अनुसार काठमाडौँ आउँदासम्म खासै डर लागेको थिएन, तर यहाँ पनि ल्यान्डिङ हुन नसकेपछि जहाजभित्रै रुवाबासी चलेको उनीहरूले बताएका छन्। सुरक्षाकर्मी तयारी अवस्थामा देखेपछि अब जिन्दगी यति नै भयो भन्ने लागेको यात्रु प्रताप लिम्बुले सुनाएका छन्। ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ पनि भन्यौँ। उनी भन्छन्, एयर होस्टेसहरूले तपाईँहरूलाई सक्दो बचाउने कोसिस गर्छौँ। इन्धन सकेर धावन मार्गमा पानी छर्केर त्यसमाथि फर्म राखेर अवतरण गराउने हो भनेर जानकारी गराउनु भयो। अर्का यात्रु अनमोल प्रधानले जहाजभित्र रुवाबासी भएको र धेरैले आश मारेको सुनाएका छन्। रनवेमा हेर्दा एम्बुलेन्स, पुलिस सबै तैनात थिए। उनी भन्छन्, जहाजमा भएका आमा, बच्चा र पासका मानिसहरू आत्तिन र रुन थालेपछि झन गाह्रो भयो। बिहान 8:04 बजे विराटनगरतर्फ उडेका थियौँ, तर अवतरण हुन सकेन। किन भएन भनेर प्रश्न गर्दा अलिकति समस्या छ भनियो। त्यहाँ क्याप्टेन साहेबले अवतरण गराउन 6-7 पटक नै प्रयास गर्नुभयो। त्यसपछि काठमाडौँ फिर्ता गर्नुभयो। काठमाडौँ आउन्जेल त मलाई केही जस्तो लागेको थिएन, ढुक्क नै थिएँ, राम्रै हुन्छ होला भन्ने। यो काठमाडौँ आएपछि पनि 8-9 पटकसम्म आकाशमा घुमाएको घुमाई गर्दा भने मनमा चिसो पस्यो। त्यसपछि विमानबाट जमिनमा हेर्दा नेपाली सेना सुरक्षाकर्मी तयारी अवस्थामा देख्यौँ। अब त जिन्दगी यति नै रह्यो भन्ने, अब दुर्घटना हुन्छ भन्ने नै भयो। हामीले ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ पनि भन्यौँ। एयर होस्टेसहरूले केही हुँदैन भनेर ढाडस दिइरहनु भयो। हामी तपाईँहरूलाई बचाउने सक्दो कोसिस गर्छौँ भन्नुभयो। इन्धन सकेर धावन मार्गमा पानी छर्केर त्यसमाथि फर्म राखेर अवतरण गराउने हो भनेर जानकारी गराउनु भयो। त्यसपछि अब अन्तिम पटक प्रयास गर्छौँ भन्नुभयो। नभन्दै सुरक्षित अवतरण भयो। जहाजमा मानिसहरू रोडक राई गरिरहेका थिए, कतिपय त बेहोस नै भएका होलान्। जति डह्रो मन भए पनि यस्तो हुन्छ। एयर होस्टेसको आँखामा आँसु थियो, तर उनीहरू हामीलाई केही हुँदैन भनेर सम्झाउँदै हुनुहुन्थ्यो। जहाजभित्र रुवाबासी हुन थाल्यो। जति कन्ट्रोल गरे पनि त्यो रुवाबासीले गर्दा आँसु रोक्न सकेन। हामीले आश मारिसकेका थियौँ। आकाशमा घुमिरहेको विमानबाट रनवेमा हेर्दा एम्बुलेन्स, पुलिस सबै तैनात थिए। हामीलाई त भगवानले मात्रै बचाएको जस्तो लाग्छ। भगवान पशुपतिनाथको कृपाले बाँच्यौँ। सबैजना भित्र हात जोडेर बसिरहेका थियौँ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बुद्ध एयर प्रकरण, विमान नियमित उडानमा तर पाइलटलाई प्रतिबन्ध लगाएको छ। बुद्ध एयरको ATR 72 विमान क्याप्टेनका एङ्गेलो शेर्पा सहित चालक दलका सदस्यलाई उडानमा अस्थायी प्रतिबन्ध लगाएको छ। ल्यान्डिङ गियरमा समस्या आएको भन्दै विराटनगरमा पुगेर पनि पुनः काठमाडौँ जहाज अवतरण गराउने जहाजका क्याप्टेन शेर्पा सहित चालक दलका सदस्यलाई उडानमा अस्थायी प्रतिबन्ध लगाएको छ। अनुसन्धानको क्रममा जहाजमा प्राविधिक समस्या नरहेको भेटेपछि चालक दललाई जहाज उडानमा अस्थायी प्रतिबन्ध लगाएको छ, तर उक्त जहाज अहिले नियमित उडानमा छ। बुद्ध एयरका अधिकारीहरूका अनुसार कम्पनी र प्राविधिकरणका इन्जिनियरले गरेको अध्ययनपछि जहाज रिलिज भएको हो। सामान्य परिस्थिति आएका कारण चालक दलमा पर्न सक्ने मानसिक चापलाई ध्यानमा राखी नेपाल नागरिक उड्डयन प्राधिकरणको सुरक्षा हेर्ने विभागले चालक दलका सदस्यलाई उडानमा रोक लगाएको हो। चालक सहित अन्य सदस्यले प्राविधिकरणको सामान्य प्रतीक्षा समेत लिनुपर्नेछ, जहाँ उनीहरूलाई रिफेर्स गराइन्छ। प्राविधिकरणका अनुसार इन्सिडेन्ट दुर्घटना नभएको अवस्थामा चालक र उनको टिममा पर्न सक्ने मानसिक चाप कम गर्न केही समय ग्राउन्डेड गर्ने प्रचलन रहेको छ। बुद्ध एयरका एक अधिकारीका अनुसार अब प्राविधिकरणले बुद्ध र प्राविधिकरणकै टिमले दिने प्रतिवेदन अध्ययन गरेर उनीहरूको लाइसेन्स फुकुवा गर्नेछ। यो काम 1-2 दिनमै हुने उनले बताएका छन्। गत सोमबार काठमाडौँबाट विराटनगर उडेको जहाजमा पाङ्रा खुलेको जहाज दिने इन्डिकेटरले काम नगरेको भन्दै जहाज काठमाडौँ फिर्ता भएको थियो। पछि पाङ्रा खुलेको देखेपछि जहाजलाई काठमाडौँ सुरक्षित अवतरण गराइएको थियो। यो समस्यापछि जहाजमा कुनै समस्या नरहेको भन्दै प्राविधिकरणले जहाज रिलिज गरेको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ।
भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्।
जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राज्ञ व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र चालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेश चन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेस्टर डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागबण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी रिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा।